नमस्ते। ल है, आज हामी समयको एउटा रमाइलो यात्रामा निस्कँदैछौँ। यो यात्रा हो हाम्रो संसारलाई आकार दिने फरक फरक पुस्ताहरूको। बेबी बुमर्सको अनुशासनदेखि लिएर जेन बिटाको एआईले भरिएको भविष्यसम्म हरेक पुस्ताको आआफ्नै कथा छ, आआफ्नै पहिचान छ। आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ है त।
अब यो यात्रा सुरु गर्नुभन्दा पहिले एकछिन सोचौँ त, कोही व्यक्ति कुन पुस्ताको हो भनेर कसरी छुट्याइन्छ होला? हो, यही प्रश्नले नै आजको हाम्रो छलफलको ढोका खोल्छ। किनभने हामी सबै कुनै न कुनै पुस्ताको हिस्सा त हौँ नि, होइन र?
त्यसो भए पुस्ता वा जेनेरेसन भनेको खासमा के हो त? यो केवल उमेरको एउटा समूह मात्रै होइन है। यो त एउटै समयमा जन्मेका मानिसहरूको समूह हो, जसको सोच, बानी र अनुभव उनीहरू हुर्किएको सामाजिक, प्राविधिक र सांस्कृतिक परिवेशले बनाएको हुन्छ। जस्तै कि कुनै ठूलो युद्ध, आर्थिक मन्दी वा कुनै नयाँ प्रविधिको आविष्कार, यस्तै घटनाहरूले उनीहरूको एउटा सामूहिक चरित्र बनाइदिन्छ।
ल, अब हाम्रो यात्राको पहिलो खण्डतिर लागौं। यहाँ हामी इन्टरनेटको व्यापक प्रयोग हुनुभन्दा पहिले हुर्किएका पुस्ताहरूमा केन्द्रित हुनेछौँ, जसलाई हामी एनालग निर्माणकर्ताहरू पनि भन्न सक्छौँ।
समयरेखामा हेर्ने हो भने बेबी बुमर्स पुस्ता दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1946बाट सुरु भएको देखिन्छ। त्यसपछि आउँछ जेनेरेसन एक्स, जसको सुरुवात सन् 1965मा भयो र यो पुस्ता 1980सम्म रह्यो। यी मितिहरूले उनीहरूले आफ्नो जीवनकालमा भोगेका ठूला ठूला विश्वव्यापी घटना र परिवर्तनहरूलाई संकेत गर्छन्।
अब यी दुई पुस्ता बीचको भिन्नता साँच्चै रोचक छ। बुमर्सहरू युद्धपछिको आर्थिक समृद्धिको समयमा हुर्किए, त्यसैले उनीहरूले स्थायित्व, कडा परिश्रम र आफूले काम गर्ने संस्थाहरूप्रति वफादारीलाई धेरै महत्व दिए। अर्कोतिर जेनेक्सले चाहिँ बढ्दो सम्बन्ध विच्छेद दर र आर्थिक अनिश्चितताको सामना गर्यो। यसले उनीहरूलाई बढी स्वतन्त्र, अलि शङ्कालु र काम जीवन सन्तुलन खोज्ने बनायो। र सबैभन्दा महत्वपूर्ण कुरा, उनीहरू नै पुरानो एनालग दुनियाँबाट नयाँ डिजिटल दुनियाँमा प्रवेश गर्ने पुल बने।
ल, अब हामी एनालग संसारलाई छोडेर डिजिटल क्रान्तिको युगमा प्रवेश गर्दैछौँ। यो खण्डमा हामी इन्टरनेट र डिजिटल प्रविधिले गहिरो प्रभाव पारेका दुई पुस्ता, मिलेनियल्स र जेन जेडको बारेमा कुरा गर्नेछौँ।
मिलेनियल्स, जसलाई जेन वाई पनि भनिन्छ, उनीहरू डिजिटल अग्रगामी हुन्, किनभने उनीहरूले नै पहिलो पटक आफ्नो युवा अवस्थामा डिजिटल प्रविधिलाई अँगाले। उनीहरूभन्दा अघिल्लो पुस्ताको काम नै जीवन हो भन्ने सोचभन्दा बिल्कुलै फरक, उनीहरू आफ्नो कामबाट सन्तुष्टि र अर्थ खोज्छन्। अनि सामाजिक सञ्जालको सुरुवातले उनीहरूलाई विश्वव्यापी रूपमा जोडिन र आफ्ना विचारहरू साट्न सक्षम बनायो।
अब पालो आउँछ जेनेरेसन जेडको। उनीहरूलाई परिभाषित गर्ने सबैभन्दा उपयुक्त शब्द हो डिजिटल नेटिभहरू। यो शब्दले नै प्रविधिसँग उनीहरूको जीवनभरको त्यो अद्वितीय सम्बन्धलाई छर्लङ्ग पार्छ। जेनजीको लागि त इन्टरनेट र स्मार्टफोन भनेको जीवनको सामान्य हिस्सा हो, कुनै नयाँ आविष्कार होइन। त्यसैले त उनीहरूको सक्रियता पनि डिजिटल प्लेटफर्मबाटै चल्छ। सामाजिक न्याय होस् वा वातावरण, यस्ता मुद्दाहरूमा उनीहरूको आवाज विश्वव्यापी रूपमा फैलिन्छ। किन? किनभने उनीहरूका लागि सूचना र संगठनको स्रोत नै इन्टरनेट हो। उनीहरू परम्परागत जागिरभन्दा फ्रीलान्स र अनलाइन उद्यमशीलतातिर बढी आकर्षित हुन्छन्।
हाम्रो यात्रा अब भविष्यतिर मोडिँदैछ। अब हामी सबैभन्दा कान्छो र आउँदै गरेको पुस्ताको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो संसार हो जसलाई कृत्रिम बौद्धिकता अर्थात् एआईले परिभाषित गरिरहेको छ।
भेट्नुहोस् जेनेरेसन अल्फालाई। यो पुस्ताका लागि ट्याब्लेट, स्मार्टफोन र एआई जस्ता प्रविधिहरू कुनै अनौठो कुरा होइनन्, बरु उनीहरूको वातावरण र सिकाइको आधारभूत हिस्सा हुन्। उनीहरूको वास्तविकता नै प्रविधिले भरिएको छ।
प्रविधिको यो फड्को साँच्चै आश्चर्य लाग्दो छ। जहाँ मिलेनियल्सले इन्टरनेटलाई अपनाए र जेन जी यसमा डुबेर हुर्किए, त्यही जेन अल्फा र बेटाको लागि त एआई एक निरन्तर साथी जस्तै हुनेछ। यो एउटा निकै ठूलो परिवर्तन हो जसले उनीहरूको सिकाइ र अन्तर्क्रियाको तरिकालाई नै बदलिदिनेछ।
र अब जेनेरेसन बिटाको अनुमानित भविष्य। यस्तो अपेक्षा गरिएको छ कि यो पुस्ताले उन्नत रोबोटिक्स र स्वचालित प्रणालीहरूसँगै जीवन बिताउनेछ। उनीहरू सायद मानव र मसिन बीचको सहकार्यलाई सामान्य रूपमा लिने पहिलो पुस्ता हुनेछन्, जसले हाम्रो समाजको संरचनामै ठूलो परिवर्तन ल्याउन सक्छ।
यो यात्राको अन्त्यतिर आउँदा अब हामी सबैभन्दा महत्त्वपूर्ण पक्षमा ध्यान दिनेछौँ,
हाम्रो यो आधुनिक संसारमा सबै पुस्ताहरूले सँगै मिलेर कसरी काम गर्न सक्छन् त?
वास्तविकता त यही हो कि आज हामी एउटा बहुपुस्ताको समाजमा बाँचिरहेका छौं। हाम्रो काम गर्ने ठाउँदेखि लिएर घर परिवारसम्म जताततै फरक फरक पुस्ताका मानिसहरू सँगै छन्। यसले विचारहरूको विविधता त ल्याउँछ, तर सँगसँगै आपसी समझदारीको आवश्यकता पनि बढाउँछ।
यो तालिकाले हाम्रो अहिलेसम्मको यात्रालाई छोटकरीमा देखाउँछ। बेबी बुमर्स, जसले स्थायित्व खोजे, जेन एक्स, जसले सन्तुलनलाई प्राथमिकता दिए, मिलेनियल्स, जसले व्यक्तिगत स्वतन्त्रता चाहे, जेन जेड, जसको पहिचान नै कनेक्टिभिटी बन्यो, र अन्तमा जेन एल्फा, जसको भविष्य एआईसँग जोडिनेछ। हरेक पुस्ताको एउटा मुख्य विशेषताले उनीहरूको समयको कथा बन्छ।
त्यसैले अन्त्यमा मुख्य कुरा यो हो कि यो यात्रा विभाजनको बारेमा होइन, बरु प्रत्येक पुस्ताले हाम्रो साझा कथामा के मूल्य थप्छ भन्ने कुरालाई पहिचान गर्ने बारे हो। पुराना पुस्ताले अनुभव दिन्छन् भने नयाँ पुस्ताले नवीनता। यही विविधता नै त हाम्रो शक्ति हो नि। र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जान्छु। यदि यी सबै पुस्ताहरूले एकअर्काको शक्तिलाई बुझेर सहकार्य गर्ने हो भने उनीहरूले सँगै मिलेर कस्तो किसिमको भविष्य निर्माण गर्न सक्लान्? यही प्रश्नमा सोच्दै आजको लागि बिदा माग्छु।
नमस्ते। ल है, आज हामी समयको एउटा रमाइलो यात्रामा निस्कँदैछौँ। यो यात्रा हो हाम्रो संसारलाई आकार दिने फरक फरक पुस्ताहरूको, बेबी बुमर्सको अनुशासनदेखि लिएर जेन बिटाको एआईले भरिएको भविष्यसम्म। हरेक पुस्ताको आआफ्नै कथा छ, आआफ्नै पहिचान छ। आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ है त।
अब यो यात्रा सुरु गर्नुभन्दा पहिले एकछिन सोचौँ त, कोही व्यक्ति कुन पुस्ताको हो भनेर कसरी छुट्याइन्छ होला? हो, यही प्रश्नले नै आजको हाम्रो छलफलको ढोका खोल्छ, किनभने हामी सबै कुनै न कुनै पुस्ताको हिस्सा त हौ नि, होइन र?
त्यसो भए पुस्ता वा जेनेरेसन भनेको खासमा के हो त? यो केवल उमेरको एउटा समूह मात्रै होइन है। यो त एउटै समयमा जन्मेका मानिसहरूको समूह हो, जसको सोच, बानी र अनुभव उनीहरू हुर्किएको सामाजिक, प्राविधिक र सांस्कृतिक परिवेशले बनाएको हुन्छ। जस्तै कि कुनै ठूलो युद्ध, आर्थिक मन्दी वा कुनै नयाँ प्रविधिको आविष्कार, यस्तै घटनाहरूले उनीहरूको एउटा सामूहिक चरित्र बनाइदिन्छ।
ल, अब हाम्रो यात्राको पहिलो खण्डतिर लागौं। यहाँ हामी इन्टरनेटको व्यापक प्रयोग हुनुभन्दा पहिले हुर्किएका पुस्ताहरूमा केन्द्रित हुनेछौँ, जसलाई हामी एनालग निर्माणकर्ताहरू पनि भन्न सक्छौँ।
समयरेखामा हेर्ने हो भने बेबी बुमर्स पुस्ता दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1946बाट सुरु भएको देखिन्छ। त्यसपछि आउँछ जेनेरेसन एक्स, जसको सुरुवात सन् 1965मा भयो र यो पुस्ता 1980सम्म रह्यो। यी मितिहरूले उनीहरूले आफ्नो जीवनकालमा भोगेका ठूला ठूला विश्वव्यापी घटना र परिवर्तनहरूलाई संकेत गर्छन्।
अब यी दुई पुस्ताबीचको भिन्नता साँच्चै रोचक छ। बुमर्सहरू युद्धपछिको आर्थिक समृद्धिको समयमा हुर्किए, त्यसैले उनीहरूले स्थायित्व, कडा परिश्रम र आफूले काम गर्ने संस्थाहरूप्रति वफादारीलाई धेरै महत्व दिए। अर्कोतिर जेनेक्सले चाहिँ बढ्दो सम्बन्ध विच्छेद दर र आर्थिक अनिश्चितताको सामना गर्यो। यसले उनीहरूलाई बढी स्वतन्त्र, अलि शङ्कालु र काम जीवन सन्तुलन खोज्ने बनायो। र सबैभन्दा महत्वपूर्ण कुरा, उनीहरू नै पुरानो एनालग दुनियाँबाट नयाँ डिजिटल दुनियाँमा प्रवेश गर्ने पुल बने।
ल, अब हामी एनालग संसारलाई छोडेर डिजिटल क्रान्तिको युगमा प्रवेश गर्दैछौँ। यो खण्डमा हामी इन्टरनेट र डिजिटल प्रविधिले गहिरो प्रभाव पारेका दुई पुस्ता, मिलेनियल्स र जेन जेडको बारेमा कुरा गर्नेछौँ।
मिलेनियल्स, जसलाई जेन वाई पनि भनिन्छ, उनीहरू डिजिटल अग्रगामी हुन्, किनभने उनीहरूले नै पहिलो पटक आफ्नो युवा अवस्थामा डिजिटल प्रविधिलाई अँगाले। उनीहरूभन्दा अघिल्लो पुस्ताको काम नै जीवन हो भन्ने सोचभन्दा बिल्कुलै फरक, उनीहरू आफ्नो कामबाट सन्तुष्टि र अर्थ खोज्छन्। अनि सामाजिक सञ्जालको सुरुवातले उनीहरूलाई विश्वव्यापी रूपमा जोडिन र आफ्ना विचारहरू साट्न सक्षम बनायो।
अब पालो आउँछ जेनेरेसन जेडको। उनीहरूलाई परिभाषित गर्ने सबैभन्दा उपयुक्त शब्द हो डिजिटल नेटिभहरू। यो शब्दले नै प्रविधिसँग उनीहरूको जीवनभरको त्यो अद्वितीय सम्बन्धलाई छर्लङ्ग पार्छ। जेनजीको लागि त इन्टरनेट र स्मार्टफोन भनेको जीवनको सामान्य हिस्सा हो, कुनै नयाँ आविष्कार होइन। त्यसैले त उनीहरूको सक्रियता पनि डिजिटल प्लेटफर्मबाटै चल्छ। सामाजिक न्याय होस् वा वातावरण, यस्ता मुद्दाहरूमा उनीहरूको आवाज विश्वव्यापी रूपमा फैलिन्छ।
किन? किनभने उनीहरूका लागि सूचना र संगठनको स्रोत नै इन्टरनेट हो। उनीहरू परम्परागत जागिरभन्दा फ्रीलान्स र अनलाइन उद्यमशीलतातिर बढी आकर्षित हुन्छन्।
हाम्रो यात्रा अब भविष्यतिर मोडिँदैछ। अब हामी सबैभन्दा कान्छो र आउँदै गरेको पुस्ताको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो संसार हो जसलाई कृत्रिम बौद्धिकता अर्थात् एआईले परिभाषित गरिरहेको छ।
भेट्नुहोस् जेनेरेसन अल्फालाई। यो पुस्ताका लागि ट्याब्लेट, स्मार्टफोन र एआई जस्ता प्रविधिहरू कुनै अनौठो कुरा होइनन्, बरु उनीहरूको वातावरण र सिकाइको आधारभूत हिस्सा हुन्। उनीहरूको वास्तविकता नै प्रविधिले भरिएको छ।
प्रविधिको यो फड्को साँच्चै आश्चर्य लाग्दो छ। जहाँ मिलेनियल्सले इन्टरनेटलाई अपनाए र जेन जी यसमा डुबेर हुर्किए, त्यही जेन अल्फा र बेटाको लागि त एआई एक निरन्तर साथी जस्तै हुनेछ। यो एउटा निकै ठूलो परिवर्तन हो जसले उनीहरूको सिकाइ र अन्तर्क्रियाको तरिकालाई नै बदलिदिनेछ।
र अब जेनेरेसन बीटाको अनुमानित भविष्य। यस्तो अपेक्षा गरिएको छ कि यो पुस्ताले उन्नत रोबोटिक्स र स्वचालित प्रणालीहरूसँगै जीवन बिताउनेछ। उनीहरू सायद मानव र मसिन बीचको सहकार्यलाई सामान्य रूपमा लिने पहिलो पुस्ता हुनेछन्, जसले हाम्रो समाजको संरचनामै ठूलो परिवर्तन ल्याउन सक्छ।
यो यात्राको अन्त्यतिर आउँदा अब हामी सबैभन्दा महत्त्वपूर्ण पक्षमा ध्यान दिनेछौँ। हाम्रो यो आधुनिक संसारमा सबै पुस्ताहरूले सँगै मिलेर कसरी काम गर्न सक्छन् त?
वास्तविकता त यही हो कि आज हामी एउटा बहुपुस्ताको समाजमा बाँचिरहेका छौँ। हाम्रो काम गर्ने ठाउँदेखि लिएर घर परिवारसम्म जताततै फरक फरक पुस्ताका मानिसहरू सँगै छन्। यसले विचारहरूको विविधता त ल्याउँछ, तर सँगसँगै आपसी समझदारीको आवश्यकता पनि बढाउँछ।
यो तालिकाले हाम्रो अहिलेसम्मको यात्रालाई छोटकरीमा देखाउँछ। बेबी बुमर्स, जसले स्थायित्व खोजे, जेन एक्स, जसले सन्तुलनलाई प्राथमिकता दिए, मिलेनियल्स, जसले व्यक्तिगत स्वतन्त्रता चाहे, जेन जेड, जसको पहिचान नै कनेक्टिभिटी बन्यो, र अन्तमा जेन एल्फा, जसको भविष्य एआईसँग जोडिनेछ। हरेक पुस्ताको एउटा मुख्य विशेषताले उनीहरूको समयको कथा बन्छ।
त्यसैले अन्त्यमा मुख्य कुरा यो हो कि यो यात्रा विभाजनको बारेमा होइन, बरु प्रत्येक पुस्ताले हाम्रो साझा कथामा के मूल्य थप्छ भन्ने कुरालाई पहिचान गर्ने बारे हो। पुराना पुस्ताले अनुभव दिन्छन् भने नयाँ पुस्ताले नवीनता। यही विविधता नै त हाम्रो शक्ति हो नि।
र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जान्छु। यदि यी सबै पुस्ताहरूले एकअर्काको शक्तिलाई बुझेर सहकार्य गर्ने हो भने उनीहरूले सँगै मिलेर कस्तो किसिमको भविष्य निर्माण गर्न सक्लान्? यही प्रश्नमा सोच्दै आजको लागि बिदा माग्छु।
नमस्ते। ल है, आज हामी समयको एउटा रमाइलो यात्रामा निस्कँदैछौँ। यो यात्रा हो हाम्रो संसारलाई आकार दिने फरक फरक पुस्ताहरूको, बेबी बुमर्सको अनुशासनदेखि लिएर जेन बिटाको एआईले भरिएको भविष्यसम्म। हरेक पुस्ताको आआफ्नै कथा छ, आआफ्नै पहिचान छ। आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ है त।
अब यो यात्रा सुरु गर्नुभन्दा पहिले एकछिन सोचौँ त, कोही व्यक्ति कुन पुस्ताको हो भनेर कसरी छुट्याइन्छ होला? हो, यही प्रश्नले नै आजको हाम्रो छलफलको ढोका खोल्छ, किनभने हामी सबै कुनै न कुनै पुस्ताको हिस्सा त हौ नि, होइन र?
त्यसो भए पुस्ता वा जेनेरेसन भनेको खासमा के हो त? यो केवल उमेरको एउटा समूह मात्रै होइन है। यो त एउटै समयमा जन्मेका मानिसहरूको समूह हो, जसको सोच, बानी र अनुभव उनीहरू हुर्किएको सामाजिक, प्राविधिक र सांस्कृतिक परिवेशले बनाएको हुन्छ। जस्तै कि कुनै ठूलो युद्ध, आर्थिक मन्दी वा कुनै नयाँ प्रविधिको आविष्कार, यस्तै घटनाहरूले उनीहरूको एउटा सामूहिक चरित्र बनाइदिन्छ।
ल, अब हाम्रो यात्राको पहिलो खण्डतिर लागौं। यहाँ हामी इन्टरनेटको व्यापक प्रयोग हुनुभन्दा पहिले हुर्किएका पुस्ताहरूमा केन्द्रित हुनेछौँ, जसलाई हामी एनालग निर्माणकर्ताहरू पनि भन्न सक्छौँ। समयरेखामा हेर्ने हो भने बेबी बुमर्स पुस्ता दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1946बाट सुरु भएको देखिन्छ। त्यसपछि आउँछ जेनेरेसन एक्स, जसको सुरुवात सन् 1965मा भयो र यो पुस्ता 1980सम्म रह्यो। यी मितिहरूले उनीहरूले आफ्नो जीवनकालमा भोगेका ठूला ठूला विश्वव्यापी घटना र परिवर्तनहरूलाई संकेत गर्छन्। अब यी दुई पुस्ता बीचको भिन्नता साँच्चै रोचक छ। बुमर्सहरू युद्धपछिको आर्थिक समृद्धिको समयमा हुर्किए, त्यसैले उनीहरूले स्थायित्व, कडा परिश्रम र आफूले काम गर्ने संस्थाहरूप्रति वफादारीलाई धेरै महत्व दिए।
अर्कोतिर जेनेक्सले चाहिँ बढ्दो सम्बन्ध विच्छेद दर र आर्थिक अनिश्चितताको सामना गर्यो। यसले उनीहरूलाई बढी स्वतन्त्र, अलि शंकालु र काम जीवन सन्तुलन खोज्ने बनायो। र सबैभन्दा महत्वपूर्ण कुरा, उनीहरू नै पुरानो एनालग दुनियाँबाट नयाँ डिजिटल दुनियाँमा प्रवेश गर्ने पुल बने।
ल, अब हामी एनालग संसारलाई छोडेर डिजिटल क्रान्तिको युगमा प्रवेश गर्दैछौँ। यो खण्डमा हामी इन्टरनेट र डिजिटल प्रविधिले गहिरो प्रभाव पारेका दुई पुस्ता, मिलेनियल्स र जेन जेडको बारेमा कुरा गर्नेछौँ।
मिलेनियल्स, जसलाई जेन वाई पनि भनिन्छ, उनीहरू डिजिटल अग्रगामी हुन्, किनभने उनीहरूले नै पहिलो पटक आफ्नो युवा अवस्थामा डिजिटल प्रविधिलाई अँगाले। उनीहरूभन्दा अघिल्लो पुस्ताको काम नै जीवन हो भन्ने सोचभन्दा बिल्कुलै फरक, उनीहरू आफ्नो कामबाट सन्तुष्टि र अर्थ खोज्छन्। अनि सामाजिक सञ्जालको सुरुवातले उनीहरूलाई विश्वव्यापी रूपमा जोडिन र आफ्ना विचारहरू साट्न सक्षम बनायो।
अब पालो आउँछ जेनेरेसन जेडको। उनीहरूलाई परिभाषित गर्ने सबैभन्दा उपयुक्त शब्द हो डिजिटल नेटिभहरू। यो शब्दले नै प्रविधिसँग उनीहरूको जीवनभरको त्यो अद्वितीय सम्बन्धलाई छर्लङ्ग पार्छ। जेनजीको लागि त इन्टरनेट र स्मार्टफोन भनेको जीवनको सामान्य हिस्सा हो, कुनै नयाँ आविष्कार होइन। त्यसैले त उनीहरूको सक्रियता पनि डिजिटल प्लेटफर्मबाटै चल्छ। सामाजिक न्याय होस् वा वातावरण, यस्ता मुद्दाहरूमा उनीहरूको आवाज विश्वव्यापी रूपमा फैलिन्छ। किन? किनभने उनीहरूका लागि सूचना र संगठनको स्रोत नै इन्टरनेट हो। उनीहरू परम्परागत जागिरभन्दा फ्रीलान्स र अनलाइन उद्यमशीलतातिर बढी आकर्षित हुन्छन्। हाम्रो यात्रा अब भविष्यतिर मोडिँदैछ। अब हामी सबैभन्दा कान्छो र आउँदै गरेको पुस्ताको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो संसार हो जसलाई कृत्रिम बौद्धिकता अर्थात् एआईले परिभाषित गरिरहेको छ।
भेट्नुहोस् जेनेरेसन अल्फालाई। यो पुस्ताका लागि ट्याब्लेट, स्मार्टफोन र एआई जस्ता प्रविधिहरू कुनै अनौठो कुरा होइनन्, बरु उनीहरूको वातावरण र सिकाइको आधारभूत हिस्सा हुन्। उनीहरूको वास्तविकता नै प्रविधिले भरिएको छ।
प्रविधिको यो फड्को साँच्चै आश्चर्य लाग्दो छ। जहाँ मिलेनियल्सले इन्टरनेटलाई अपनाए र जेन जी यसमा डुबेर हुर्किए, त्यही जेन अल्फा र बेटाको लागि त एआई एक निरन्तर साथी जस्तै हुनेछ। यो एउटा निकै ठूलो परिवर्तन हो जसले उनीहरूको सिकाइ र अन्तर्क्रियाको तरिकालाई नै बदलिदिनेछ।
र अब जेनेरेसन बीटाको अनुमानित भविष्य। यस्तो अपेक्षा गरिएको छ कि यो पुस्ताले उन्नत रोबोटिक्स र स्वचालित प्रणालीहरूसँगै जीवन बिताउनेछ। उनीहरू सायद मानव र मसिन बीचको सहकार्यलाई सामान्य रूपमा लिने पहिलो पुस्ता हुनेछन्, जसले हाम्रो समाजको संरचनामै ठूलो परिवर्तन ल्याउन सक्छ।
यो यात्राको अन्त्यतिर आउँदा अब हामी सबैभन्दा महत्त्वपूर्ण पक्षमा ध्यान दिनेछौँ। हाम्रो यो आधुनिक संसारमा सबै पुस्ताहरूले सँगै मिलेर कसरी काम गर्न सक्छन् त? वास्तविकता त यही हो कि आज हामी एउटा बहुपुस्ताको समाजमा बाँचिरहेका छौँ। हाम्रो काम गर्ने ठाउँदेखि लिएर घर परिवारसम्म जताततै फरक फरक पुस्ताका मानिसहरू सँगै छन्। यसले विचारहरूको विविधता त ल्याउँछ, तर सँगसँगै आपसी समझदारीको आवश्यकता पनि बढाउँछ। यो तालिकाले हाम्रो अहिलेसम्मको यात्रालाई छोटकरीमा देखाउँछ। बेबी बुमर्स, जसले स्थायित्व खोजे, जेन एक्स, जसले सन्तुलनलाई प्राथमिकता दिए, मिलेनियल्स, जसले व्यक्तिगत स्वतन्त्रता चाहे, जेन जेड, जसको पहिचान नै कनेक्टिभिटी बन्यो, र अन्तमा जेन एल्फा, जसको भविष्य एआईसँग जोडिनेछ। हरेक पुस्ताको एउटा मुख्य विशेषताले उनीहरूको समयको कथा बन्छ।
त्यसैले अन्त्यमा मुख्य कुरा यो हो कि यो यात्रा विभाजनको बारेमा होइन, बरु प्रत्येक पुस्ताले हाम्रो साझा कथामा के मूल्य थप्छ भन्ने कुरालाई पहिचान गर्ने बारे हो। पुराना पुस्ताले अनुभव दिन्छन् भने नयाँ पुस्ताले नवीनता। यही विविधता नै त हाम्रो शक्ति हो नि। र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जान्छु। यदि यी सबै पुस्ताहरूले एकअर्काको शक्तिलाई बुझेर सहकार्य गर्ने हो भने उनीहरूले सँगै मिलेर कस्तो किसिमको भविष्य निर्माण गर्न सक्लान्? यही प्रश्नमा सोच्दै आजको लागि बिदा माग्छु।